हस्, सेवा हौवा नमस्कार। यहाँहरू सबैजनामा साकेलाको हार्दिक शुभकामना छ। म ईश्वर चामलिङ बोलिराखेको छु, किराँत राई यायाखाको माहसचिव। र यो साकेलामा किराँत राई हाउस ग्याम्बोल्यान्डमा बेलायत राष्ट्रिय किराँत राईहरूले खरिदेको यो किराँत भुन्ना गोब्रोको साथ एकदमै हर्षोल्लासको साथ यो सन् 2024को र अहिले जुन 50-84को साकेला सम्पन्न हुँदैछ। अहिले भर्खरै औपचारिक कार्यक्रम सकिएको छ र हामी अहिले नाच करिब 4-5 घन्टा नाच्ने क्रममै छु। म पनि नाचिराखेको थिएँ, यहाँले मलाई चाहिँ आमन्त्रित गर्नुभएर आइपुगेको छु। एकदमै खुसी लागेको छ र उपस्थित हुनुभएका सम्पूर्णलाई हजारौँको सङ्ख्यामा उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई चाहिँ म हार्दिक सलाम गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरो हो, किराँत राई यायाखा बेलायतमा अलिकति खटपट छ। अस्तिको हप्ता पनि साकेला भएको थियो र हामी संस्थापन पक्षको हाम्रो प्रयास भनेको एउटै साकेला जसरी भए पनि गरौँ भन्ने हो। हामीले पटक पटक यो पहल पनि गरिराखेका छौँ र अहिले रिसेन्टली हामीले संयुक्त अधिवेशन गर्नुपर्छ। आउनेवाला नौौँ अधिवेशन डिसेम्बरमा आउँदैछ। नौौँ अधिवेशनमा सबै पक्षको टिम मिलाएर संयुक्त अधिवेशन आयोजक टिम बनाएर संयुक्त रूपमा अधिवेशन गरेर एउटा सर्वमान्य टिम बनाएर सबैले मानेर सन् 2025देखि हामी एउटै मञ्चमा अटाउनुपर्छ, एउटै फन्कोमा नाच्नुपर्छ भन्ने हाम्रो एउटा जोड रहेको छ र यसमा यहाँहरू सबैले सहयोग गरिदिनु होला। यहाँहरू सबैको दबाब आओस्, यो म आग्रह गर्न चाहन्छु भन्दै म यहाँहरूलाई एकदमै एकदमै अनुरोध गर्न चाहन्छु। र त्यो आग्रह गर्दै म एउटा महासचिवको हैसियतले आफ्नो एउटा त्यागको सिद्धान्तमा हामी हिँडौँ भन्ने पनि मैले एउटा स्ट्याटस सेयर गरेको थिएँ। भोलि हामी सबै एउटै मञ्चमा अटाउन सक्छौँ भनेदेखि हामीले आफ्नो पदलाई पनि छोडेर हामी रमाइलो गर्न सकिन्छ नि त। हो, त्यतिसम्मको चाहिँ मैले सोचेको छु र हरेक एकैछिन सोच्यो भनेदेखिको यो ठुलो कुरो केही नै होइन, यहाँ सबै कुरा मिलाउन सकिन्छ र यसमा मैले प्रतिबद्ध पनि गर्न चाहन्छु र मेरो तर्फबाट कसरी हुन्छ किराँत राई यायाखा बेलायतलाई हामी एउटा बनाएर एउटा प्राङ्गणमा, एउटा फन्कोमा, एउटा मञ्चमा अटाउने छौँ भन्ने आग्रह पनि गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। ल त्यति बोले सेवा, फेरि पनि उपभोगीको एकदम शुभकामना।
हजुर हजुर, धन्यवाद दाइ। मैले तपाईँलाई सोध्नु खोजेको कुरा त समग्रमा भनिदिइहाल्नुभयो होइन। एकदमै मलाई चाहिँ हो यो विषयमा अलिकति बुझ्न मन लागेको थियो, किन एउटै कार्यक्रम एकै ठाउँमा दुईचोटि हुँदाखेरि पक्कै पनि तपाईँको चाहिँ जति पनि साकेलासँग सम्बन्धित हामी किराँतीहरू छौँ, यसले पक्कै पनि सबैजनालाई असर परेकै छ। यस्तो अब व्यस्तताको ठाउँमा आएर यो अब राजनीतिक कुरा छ या तपाईँको सांस्कृतिक कुराहरू हुन् या संस्कारको कुराहरूले गर्दाखेरि चाहिँ आज बेलायतमा तपाईँको यो हाम्रो किराँतीहरू चाहिँ एक हुन नसक्नुको एउटा मुख्य कारण चाहिँ भनिदिनुहोस् न।
यसको मुख्य कारण अब यो 4-5 साल, 3-4 साल भयो होइन। बिचमा म पनि अलिकति फ्रस्ट्रेट पनि भइन्छ नि त, चुपचाप पनि बसेको थिएँ। म 8औँ अधिवेशनदेखि उपमहासचिवको रूपमा जोइन भएको हो। महासचिवज्यू हङकङ जानुभए पछाडि मैले यो कार्यभार लिनुपर्ने भएर अहिले महासचिव कार्य गर्दैछु। यसको यही नै मुख्य कारण भन्ने चाहिँ छैन, तर केही इस्युजहरू चाहिँ छ। चुला स्थापना यहाँ भयो। चुला स्थापना किराँत राई चामलिङ खाम्बाजुङले किराँत राई यायाखा बेलायतलाई सोधिवरी र अनुमति लिएर गरेको। पछि अलिकति विवाद भए पछाडि यसलाई के अड्कल गर्न सकिन्छ भने अब हाम्रै समुदायभित्रमा पनि अब धर्म मान्ने र धर्म नमान्ने यति मात्रै भनौँ छौँ नि त। अनि यो पनि अलिकति हो कि भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ र केही सङ्केतहरू पनि आएको छ। अब यसो हो भनेदेखि चाहिँ नै हाम्रो जो जो किराँत धर्म छोडेर जानुहुने दाजुभाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले यसो गरिदिनु भएन, उहाँहरूलाई पनि स्वागतै छ किराँत राई यायोखामा। तर हामीले आफ्नो धर्मलाई जोगाएर लान खोजिरहेछौँ, पुस्तान्तरण गर्न खोजिरहेछौँ, तर चुलालाई नमान्ने, अब संस्कार संस्कृतिको कुरै नगर्ने भएर त के किराँत राई यायोखा हुँ भनेर हिँड्ने त त्यो त हुँदै हुँदैन। हामीले हाम्रो मूल उद्देश्य नै त्यही हो, संस्थाको भाषा, धर्म, संस्कार, संस्कृति बचाउनको लागि त यो संस्था स्थापना भएको र यो चाहिँ नै महत्त्वपूर्ण कुरो जस्तो लाग्छ। अन्य कुरोहरू अब यो अलिकति अवैधानिक रूपमा कारवाहीहरू गर्ने गरिनेहरू भयो। मैले पहिला अवलोकन गर्दाखेरि ती कुराहरू पनि छन् र त्यही कुराहरू डेभलप हुँदै हुँदै अलिकति पर्सनल इस्युहरू, पर्सनल इगोहरू पनि चाहिँ नै देखिन्छ। ती कुराहरू डेभलप हुँदै हुँदै अहिले अलिकति पर पुगेको अवस्था हो। तर यी सम्पूर्ण कुराहरूलाई जसरी हामी यो 14 सालमा किनिएको यो जग्गा, जो जग्गा किन्दादेखि किनेर 14, 15, 16 2-3 साल यस्तो चाहिँ नि उत्साहपूर्ण वातावरणमा, यस्तो उत्साहपूर्ण एकताबद्ध भएर हामी यहाँ जम्मा हुन्थ्यौँ। त्यही अवस्थामा ल्याउन बिल्कुलै सकिन्छ र त्यो हामीले ल्याउनु पनि पर्छ। र यी सम्पूर्ण कुराहरूलाई, इस्युहरूलाई हामीले पर राखेर व्यक्तिगत स्वार्थ, इगोको कुराहरूलाई पर सारेर हामी जुट्नको विकल्प छैन।
हजुरले भन्नुभयो, अलिकति मलाई एउटा क्वेसन गर्न मन लाग्यो बिचमा। अब धर्म मान्ने र नमान्नेको लडाइँ जस्तो अब हजुरको मन्तव्यबाट हामी यो बुझ्न सक्छौँ कि हामी गत योभन्दा अगाडि जो साकेला मनाए उहाँहरूलाई चाहिँ हामी धर्म नमान्ने भनेर कसरी यसरी बुझ्न सकियो कि?
यसलाई यसो पनि नभनौँ, किनभने त्यहाँ एकदमै चिने जानेको नाताहरू पनि हुनुहुन्छ, उहाँहरू मान्ने नै हुनुहुन्छ। तर समग्रमा उहाँहरूको इस्यु हेर्दाखेरि चाहिँ नि अवश्यै देखिन्छ उहाँहरूले हाम्रो यहाँ किराँत राई आयोगले त्यो चुला घर त चाम्ने ठाउँमा जुन हस्तान्तरण गरिसकेका छ नि त, हामीले त्यहीँबाट चाहिँ हाम्रो संस्कारलाई, हाम्रो जन्मँदा, विवाह हुँदा, मर्दा चाहिने चुला नै हो। अब यहाँ त्यो अवस्था छैन, त्यसमा सामूहिक चुलाको एउटा अवधारणा ल्याइएको हो। हामीले त्यहीँदेखि गरेर ल्यायौँ। तर अस्ति उहाँहरूले गर्नुभएकोमा त्यो चुलाबाट चाहिँ गरेको देखिएन। हुन त अब नाच्न मात्रै पनि एउटा उत्साह बाँड्न, खुसी बाँड्न हो, तर हामीले कुन किसिमको प्र्याक्टिस चाहिँ गर्दैछौँ त, हामीले आउने पुस्तालाई के हस्तान्तरण गर्ने त भन्ने कुरो पनि हामीले चाहिँ नि बुझ्नुपर्ने हुन्छ। विशेष गरेर संस्थागत रूपमा चाहिँ जब हामी संस्थाको, समुदायको पहिचानको कुराहरूलाई बोकेर हिँड्छौँ। र मेरो तपाईँको एक्ज्याक्ट प्रश्नको उत्तर चाहिँ मैले एक्ज्याक्टली यकिन गरेर त्यही चाहिँ भनेको होइन, तर त्यो सङ्केतहरू आएको हो र केही त्यस्तो साथीहरू सायद हुनुहुन्छ पनि होला। र त्यस्तो हो भनेदेखि उहाँहरूलाई मेरो तपाईँकै मिडियाबाट के आह्वान पनि छ भनेदेखि हामी किराँत राई दाजुभाइ भएर बाँच्न पनि सक्नुपर्छ। हाम्रो पुरातन कालदेखिको, आदिम कालदेखिको मानिल्याएको धर्मलाई पनि बचाउनुपर्छ। तपाईँहरूको इच्छाले तपाईँहरू चाहिँ अन्य धर्मतिर जानुभएको छ भने पनि हाम्रो सम्मानै छ। तपाईँहरू आफ्नो खुसीसँगले आफ्नो अगाडि बढ्नुहोला, तपाईँहरूको आफ्नो जिन्दगी हो। तर चाहिँ नि हाम्रो आदिमकालदेखि ल्याएको धर्महरूलाई, संस्कारहरूलाई जब हामी बचाउन खोज्छौँ, त्यस्तोमा तपाईँहरूले अलिकति सतर्क भएर संयमता अप्नाइदिनु होला। त्यसमा अलिकति घुमाउरो हिसाब किताबले त्यसलाई अलिकति बाधा चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। यसलाई त्यसरी पनि व्याख्या नगरौँ। अब यीशु चुलादेखि भएको भएर उहाँले चुला नचलाउनु भएको पनि हुनसक्छ, तर यकिनको साथ ठोकुवा लगाएर यो जग्गा किन्ने अभियानमा अलिक पछिल्लो समय म त्यस बेला ब्रुनाईतिर थिएँ, पछिल्लो समय आएर हामीले राम्रै किसिमले नै खटेको पनि हौँ। तर हामीले यहाँ त एउटा माङखिम बनाउने, माङखिम भनेको त स्वाभाविक ठुलो चुलाघर हो नि त, त्यही अर्थमा चाहिँ यो किनिएको भनेदेखिको त्यसलाई त्यसरी परिचालित गर्नु पऱ्यो नि त। अनि त्यो चाहिँ नि कारणले गर्दाखेरि र चुलै नमान्ने, चुलै नराख्ने ती कुराहरू आउँदाखेरि चाहिँ त्यसरी हामीले अड्कल गर्न चाहिँ सकिन्छ।
हजुर, आउँदो छोटो ल, आउँदो समयमा कसरी यसलाई चाहिँ दुइटै कार्यक्रममा एउटा बनाएर लान सक्ने एउटा योजना तपाईँले यस्तो एउटा सपना देख्नु भएको छ नि प्लानिङ?
होइन, हामीले आह्वान गरिराखेका छौँ। योभन्दा कोभिड पछाडि 2 साल अगाडि पनि हाम्रो एक एक हप्ताको फरकमा यस्तो भयो। हामीले उहाँहरूलाई हदैसम्म लचकता अप्नाएर बिचमा ल्याएर कार्यक्रम गरौँ, राम्रो भएन, म्यासेज राम्रो जाँदैन, कोभिडमा त अलिकति साम्य नै थियो भनेर पनि अनुरोध गऱ्यौँ, तर त्यो सफल हुन सकेन। पछिल्लो वार्ता टिमहरू पनि थुप्रैचोटि खटिएर धेरैवटा चाहिँ नि हाम्रो बसहरू भइराखेको छ, त्यो पनि अलिकति सफल भएन। र अहिलेको मेरो एउटा अनुरोध चाहिँ हामी साँच्चै नै मिल्ने हो भनेदेखि चाहिँ नि साँच्चै नै एउटै मञ्चमा अटाउने भए चाहिँ नि खुल्ला हृदय गरेर ओपनली आफूले बोलेको कुरो चाहिँ नि आफूले त्यसको जिम्मेवार लिन सक्नु पर्यो। म लिन पनि चाहन्छु, यो संयुक्त अधिवेशनको विकल्प छैन। संयुक्त अधिवेशन बृहत बहस गरेर बृहत रूपमा संयुक्त अधिवेशन आयोजक टिम बनाएर आउनेवाला अधिवेशन सकिन्छ। त्यसको लागि सबै तयारी हुनुपर्छ। त्यसको लागि हाम्रो झन्डै 1800 मेम्बर्सहरू हुनुहुन्छ। सम्पूर्ण मेम्बरहरूलाई हामी चुनावै पनि गराउन सकिन्छ अथवा समन्वयमा आएर चाहिँ नै सबै टिमलाई मिलाएर एउटा टिम बनाएर हामी अघि बढ्न सकिन्छ र त्यो नै मेरो म्यासेज छ। त्यसको लागि हाम्रो करिब 4-5वटा प्राकसहरू तटस्थ बस्नुभएको छ। उहाँहरूलाई पनि मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरूले पनि अब 5-6 साल त भइ नै, 4-5 साल त भइ नै सक्यो, आउनु पर्यो। तटस्थ मात्रै बसेर भएन।
र हाम्रा विशेष गरेर रसमुरको प्राकस र हाम्रो केही साथीहरू उता हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी चलोमा बस्नु हुँदैन, यो राम्रो भएन र यो आह्वानमा स्वीकार्नु होला। हामी यो साकेला सके पछाडि कार्यक्रममा अगाडि बढ्छौँ।
लु, तपाईँहरूले एकदमै राम्रो देखिरहनु भएको छ, म्याक्सिमम नाच्ने हो।
हस् त, धन्यवाद।
यो हामी चाहिँ साकेला उभौलीको पूजा गर्न आएको थियौँ। पितृहरूले राम्रो गरोस् भनेर, पितृहरूले पनि राम्रो बास पाओस् भनेर हामीले पितृहरू सम्झेर खास गरेर यो पूजा गर्ने। शाखा सन्तानहरू सबै देशमा इष्टमित्र सबैले राम्रो होस् भनेर पूजा गर्ने, यसरी माग्ने, सुम्निमा पारुहाङमा सँग आशीर्वाद माग्ने, सबै संसारलाई नै राम्रो होस् भन्ने, कहीँ युद्ध पनि नहोस्, कहीँ केही नहोस्, अप्ठ्यारो नपरोस्, सबैलाई हामी सबैलाई राम्रो होस् भनेर पूजा गर्ने।